पूर्ण विराम दुबेले लेख्नुभएको कविता। कविताको शीर्षक छ अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। विवश भएर बस्ने बसिरह्यो कालो खगामले आफूलाई छोपेर, निरीह भएर फुक्नेले फुकिरह्यो केवल अक्षरहरूको धुवाँ। जिप्टो जमिन जोतेको आरोपमा गोरुले कोरा खाइरह्यो, हिँड्ने हिँडिरह्यो टाउकोमा आफ्नो फेटा यथावत घुसारेर। चोपल्नेले बाल्टीमा पानी राखेर चोपलिरह्यो एउटा तलाउको असलालाई र खान्नेले कठबास लिएर खानिरह्यो एउटा भँगेरालाई। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। अग्लो वृक्ष एकातिर थियो र पात चाहिँ कुनै गोडाको मुनितिर थियो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। यामिनीलाई तिरोहित गर्न खोजेको अभियोगमा एउटा लालटिनले भकाभक लात खाइरह्यो। फलामलाई कपासमा रूपान्तरण गर्न व्यायाम गर्नेले नाना थरीको व्यायाम गरिरह्यो। मर्ने सुगा मरिरह्यो र मरेको सुगा वातावरणमा उडिरह्यो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। सिगरेट च्याप्ने ओठ एकातिर थियो, सिगरेट चाहिँ चिसो भुइँमा असरत लडिरहेको थियो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। बजाउनेले बजाइरह्यो बजारमा नाना किसिमका बाजाहरू, बजाउनेले बजाइरह्यो बजारमा नाना किसिमका बाजाहरू, आफूले बजाएको चम्खोल चेपेर पायम खोल्नेले पायम खाइरह्यो। सिमानाको थामो सार्नेले सारिरह्यो थामोलाई आफ्नो सहरभित्र। जन्मिने चमेरो जन्मिरह्यो राति पनि केही नदेख्ने आँखा लिएर, बाँसुरी बोकेर भद्र धुन फुक्ने चेष्टा गरेको हुनाले। बाँसुरी वादकको च्यापु भत्काउनेले भत्काइरह्यो, च्यापु भत्केर बग्ने रगत बगिरह्यो मानिसका आँखाहरूलाई छलेर। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। फुलको बोट एकातिर थियो र फुल चाहिँ तुसारोमा पथ्याङ्गिएको थियो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। हावा बान्ता गर्नेले स्वतन्त्रतापूर्वक जहीँ तहीँ हावा छादिरह्यो र मृत्युको नगरा बजाउनेले जोडतोडले मृत्युको नगरा बजाइरह्यो। खोज्नेले संवेदनाका निम्ति शब्दकोश पल्टाएर शब्दहरू खोजिरहेको, माग्नेले छातीमा त्रिशूल थापेर भिक्षा पात्रमा एक टुक्रा हाड मागिरह्यो। फोक्सोमा बल्छी घुसारेर रुनेले रोइरहेको र याचना पत्रमा मासुको एउटा सानो टुक्रा माग गरेर याचना पत्रलाई आँसुले भिजाइरहेको। नदीमा बगिरहेको पानीले अस्तुको प्रतीक्षा गरिरह्यो र बिना अस्तु सधैँ जसो बग्ने नदी बगिरह्यो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। कम्मर पेटी बाँध्ने कम्मर एकातिर थियो, कम्मर पेटी बाँध्ने कम्मर एकातिर थियो र कम्मर पेटी चाहिँ एउटा कुनामा गुजुल्टिएको थियो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो।
प्रतिवादी कति भयो
साइकलको भ्याल्टुलाई ह्यान्डल ठान्नेले ठानिरह्यो र आवाजलाई कारामा राखेर मन लागेको क्षणमा घनले हिर्काइरह्यो, हानिरह्यो।
प्रतिवादीहरू हुँदैन, कतिपय प्रतिवादी र कतिपय जटिल
असला थाप्नेले थापिरह्यो मनलाई नाइल नदीको आकार बनाएर। असला थाप्नेले थापिरह्यो मनलाई नाइल नदीको आकार बनाएर। विवश भएर बस्ने बसिरह्यो कालो खगामले आफूलाई छोपेर। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। घडीको डायल एकातिर थियो र सेकेन्ड जनाउने सुई सहरबाट घडीको डायल एकातिर थियो र सेकेन्ड जनाउने सुई सहरबाट हराएको थियो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। अघिल्लो वर्ष यो सहरको कथा यस्तै थियो। धन्यवाद।